आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाका जुन अहिले उम्मेद्वार हाम्रो स्टुडियोमा आउनु भएको छ, उहाँको चुनाव चिन्ह कप र प्लेट छ, उहाँ वीरेन्द्र शाह हुनुहुन्छ। र आज वीरेन्द्र शाह सरसँग हामी यो जुन फागुन 21 मा हुने चुनावी कुराकानी बहस छलफल गर्न गइरहेका छौँ। वीरेन्द्र सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। वीरेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार मेरो र हजुर एकदम धन्यवाद छ हजुरलाई।
आराम हुनुहुन्छ सर?
र
ल, वीरेन्द्र सरलाई मैले भन्नुपर्दा वीरेन्द्र सर अहिले आजभोलि अब चुनाव हाम्रो फागुन 21 मा छ है सर, आजभोलि केमा व्यस्तता हुनुहुन्छ?
हजुर सर, हो सर।
यहीँबाट सुरु गरौँ ल।
चुनावमा व्यस्तता हुनुको सबभन्दा त हामीलाई मोटिभेट जनतामा गर्नुपर्छ फोकस, क्योंकि भोटरले हामीलाई भोट दिएन भने त हामी पछाडि पर्छौँ। त्यसैले सबभन्दा बढी घर दैलो घर घर गएर भोट माग्ने किसिमको वातावरण बनाइरहेको छु र आफूलाई कसरी जनताले चिन्ने र जनतालाई मैले कसरी चिन्ने त्यो किसिमको वातावरण बनाइरहेको छु। र यो कार्यक्रम अब 4 गतेदेखि विशेष रूपमा चल्ने हो, अझ अगाडि बढ्छ।
अझ अगाडि बढ्छ। जस्तै सर अहिले तपाईँ कति घन्टा दैनिक खटिरहनु भएको छ?
दैनिक त भन्दाखेरि म बिहान 5 बजे उठेको हुन्छु दिनहुँ र रातिको 10-11 बज्छ सुत्न सुत्न जाँदा। अब मैले दिनभरिको प्रोग्राम त्यही बनाइराखेको हुन्छु। फिल्डमा प्राय 11 घन्टा जति म फिल्डमै हुन्छु, बाँकी यता आफ्नो कार्यक्रमहरू दिनभरि बनाइराखेको हुन्छु। र सबभन्दा ठुलो कुरो मैले के गर्न खोजिरहेको हुन्छु भने यो चुनाव सबभन्दा कम खर्चिलो कसरी गर्ने र जनतालाई भोलिको दिनमा र उम्मेदवारहरूले पनि यो कुरा बुझ्नुपर्ने कि सबभन्दा कम खर्चिलो कसरी बनाउने जुन मार जनतामा पर्दैन। जनतामा मार यदि पर्यो भने त्यो त भोलिको त जनतालाई नै नोक्सान हो नि त, र देशलाई त नोक्सान हुन्छ नै हुन्छ। त्यसैले योलाई कम खर्चिलो गर्नको लागि मैले आफ्नो इभी गाडी स्कुटी छ, त्यो दिनको 20 रुपियाँको चार्जले पुग्छ, त्यसमा हिँडेको हुन्छु। र मैले सबभन्दा ठुलो कुरो के भने जनता र नेताको बिचमा जुन दूरी छ त्यसलाई कम गर्न म आफै घर दैलो सानो परिचय एउटा बनाएको छु, त्यो बाँटिराखेको हुन्छु।
अब अरूका ठुल्ठुला पार्टीका उम्मेदवारले त असाध्यै खर्च गर्छन् नि त सर यो चुनावमा, रक्सी, मासु, चिउरा होइन, मासु भात असाध्यै खर्चिलो हुन्छ भन्छन् नि त।
हजुर सर, यो मैले तपाईँको तराईमा देखेको र भोगेकै कुरो म भन्छु। तपाईँको प्रत्येक घरमा भोट चुनावको एक दिन अगाडि बेलुका राति कतिजना हो गन्ती गरेर त्यति हजार रुपैयाँ ठुलो खम्बा सानो खम्बा कतिजनाले खाने त्यो किसिमको खम्बा र मासु तपाईँको कुखुराको मासु कतिजनाको परिवार त्यो अनुसारको, कसैको घरमा 1 किलो बढी सङ्ख्या छ भने 2 किलो त्यो हुनैपर्छ, अनिवार्य त्यो बनाइसकेको हो। अब यसपालिको चुनावमा के हुन्छ भन्ने मलाई थाहा छैन, तर पछिल्लो चुनावमा यस्तै देखेको हो। त्यो मधेसमा त नर्मल कुरा हो।
वीरेन्द्र सर, तपाईँलाई किन चुनाव उठ्न मन लागेन खास? अब किनभने तपाईँ एउटा व्यवसाय पनि विदेश पनि बस्नुभएको होइन, धर्म कर्ममा पनि आस्था राख्नुहुन्छ, अनि तपाईँलाई यो हाम्रो देशको राजनीति असाध्यै फोहोर खेल भन्छन् क्या है, तपाईँलाई किन यो राजनीतिमा फेरि हात हाल्न मन लाग्यो?
यो फोहोर खेल देखेर नै र विश्वको जुन राजनीतिक हेर्दाखेरि ठुलो माछाले सानो माछालाई खान्छ त्यो हेर्दाखेरि मलाई आफ्नो मनमा के बस्यो कि हामी 2.75 करोड नेपाली, त्यो पनि वैदिक सनातनबाट आएको, आज त योलाई थिच्दै गइराखेको छ। जुन सङ्कीर्णता जातिपातको आधारमा यहाँ लाइएको छ, वैदिक सनातनमा कहीँ पनि जात लेखिएको छैन। 4 वेद छ, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, यो चारै वेदमा कहीँ पनि जातिको कुरो गरिएको छैन। तर अहिले हामीले हेर्दाखेरि जर्मन जस्तो देशले वेद पढाउँछ, रिसर्च सेन्टरै वेदमा गरेको छ, खोलेको छ, त्यो पनि 20 भन्दा बढी, तकरिबन 27वटा मैले कहीँ पढेको थिएँ पहिले, अहिले त बढेकै होला। त्यहाँ संस्कृत भाषामा वेद पढाउने र वेद तपाईँको पढाउने मात्रै होइन, त्यसमाथि रिसर्चै गरेको छ र दुनियाँको सबभन्दा साइन्टिस्ट बढी तपाईँको जर्मनमा छ। त्यो वेद पढेर हो, जर्मनी भाषा पढेर होइन। फेरि नेपालमा वेदलाई किन साइड लगाइयो? प्राइमरीदेखि मास्टर डिग्रीसम्ममा कहीँ पनि वेद पढाइ हुँदैन र कुनै बच्चालाई उपनयन गराउँदाखेरि मात्रै तपाईँको गायत्री मन्त्र दिन्छ, उपनयनको बेलामा गायत्री मन्त्र दिन्छ, तर अरू त्यो पनि ब्राह्मणको बच्चालाई मात्रै हो, अरू बच्चालाई दिँदैन। यसको मतलब हो गायत्री मन्त्र भनेको धेरै तेजस्वी बनाउँछ दिमागलाई। फेरि हामी सबै नेपालीलाई किन नदिएको हो र यो पढाइ शिक्षामा किन नल्याएको हो? त्यसमा त धेरै ठुलो देशको सम्भावनालाई अनि देशको मेरुदण्ड भनेको बच्चा हुन्छ। जबसम्म हामी बच्चालाई तेजस्वी बनाउन सकेन भने गयो। म यस्तो कुराहरू त मैले एक दुईवटा कुरो म भन्छु, यो नभन्ने कुरोहरू पनि म भनिहाल्छु तपाईँलाई। जस्तो कि आज सत्तामा ब्राह्मणै बसेको छ, तर उनीहरू किन तेजस्वी भए? वेद पढेर तेजस्वी भयो। तर अरू जातिलाई किन वेद पढाएन? वेदमा जाति धर्मको कुरा कहीँ पनि नलेखे पनि जसले वेद पढ्छ त्यही ब्राह्मण हो, जसले कर्म वैदिक सनातनको गर्छ त्यो ब्राह्मण हो। फेरि ब्राह्मणको बच्चा मात्रै ब्राह्मण हुने भने यो प्रथा किन चलाइदियो? यति बेला मैले राजनीतिक दृष्टिकोणले नबोल्नु पर्ने हो, किनभने मेरो भोट बिग्रिन्छ। तर सत्यलाई हामीले जनतामा नराख्यो भने कहिले पनि माथि उठ्न सक्दैन। हामी जनताभन्दा र देशभन्दा माथि होइन, हामी जनता र देशको, देश र जनता छ भने हामी छौँ। त्यसैले राम्रो कुरोलाई हामीले भन्नै पर्छ ताकि जनता जागोस् र जनताको आत्मविश्वास जगाउनलाई मैले आएको हो। जित हार मेरो लागि केही छैन।
किन त वीरेन्द्र सर, तपाईँले भने जस्तो ठुला पार्टीका ठुला नेताहरू यो पश्चिमा राष्ट्रहरूबाट विभिन्न खालका नयाँ धर्महरू नेपालमा भित्र रहेछन्।
हजुर
तपाईँ जस्तो वैदिक सनातनी धर्म मान्नेहरू जो यो हिन्दू राष्ट्र होइन, सनातनी वैदिक सनातनी धर्म मान्ने मान्छेहरू पछि हट्दै गएको छ।
हजुर
यो तपाईँले भने जस्तो अब पाठ्यपुस्तक स्कुल क्याम्पसहरूमा पनि यसको संस्कृत भाषा राखेको देखिँदैन। अब यो हाम्रो नेताहरूमै समस्या हो कि केमा समस्या हो त सर? अब हाम्रो भएको धर्म चाहिँ नि पछाडि पर्दै जाने, नयाँ नयाँ धर्महरू चाहिँ नि आउँदै गइरहेको देखिन्छ क्या।
हो, यसमा सजिलोसँग हामीले बुझ्ने कुरा के हो भने पैसाको आडमा र पावरको आडमा राजनीति गरेपछि यस्तै हुन्छ। यो हाम्रो नेताहरूले पश्चिमा कल्चरको राजनीति गरेको मात्रै होइन, दलाली गरेको हो। त्यो दलाल हो र त्यो दलाली गरेको कारणले जब पाकिस्तान टुक्रिँदाखेरि हिन्दुस्तानबाट त्यहाँ 27 देखि 32% हिन्दूको जनसङ्ख्या थियो। आज कटेर कति आएछ? 0.5%, 1% को लमसममा छ। तपाईँको बङ्गलादेश कट्दा पनि त्यही हिसाबले थियो, तर त्यहाँ पनि त्यो कम हुँदै गयो। नेपालमा हामीले सुनेको राजा भएको बेलामा 95 भन्दा पनि बढी थियो हिन्दू, आज घट्दै गएर 85मा आयो। यसको मतलब हो हिन्दूले, सनातनले सबै धर्मलाई सम्मान गर्छ, तर अरू धर्मले हिन्दू धर्मलाई सम्मान गर्दैन। कारण के हो भने मैले मेरै कहाँ एकजना दिदीले आएर मलाई भन्यो, भाइ यो बाइबलमै लेखेको हो, जसको आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ बोल्दैन, खुट्टा छ हिँड्दैन, त्यस्तो मूर्तिलाई तपाईँहरूले पूजा गर्नुहुन्छ। यो मलाई पनि अचम्म लाग्यो। दिदी यो प्रश्न तपाईँले बाइबलबाट ल्याइराख्नु भएछ, अनि तपाईँले भन्नुहुन्छ यो मन्दिरमा भएको मूर्तिलाई पूजा गरिराख्नु भएको यो राम्रो होइन। अनि मैले भने तपाईँले दिदी हिन्दू धर्मबाट यो बाइबलमा लाग्नु भएको होइन हो? अनि दिदी तपाईँलाई नै म सोध्छु, म पनि कहिलेकाहीँ चर्च नै गएको हुन्छु, त्यहाँ जाँदाखेरि एकजनालाई हात खुट्टा बाँधेको हुन्छ तर उसको पिक्चर राखेको हुन्छ, त्यो किन दिदी अलि भन्नुहोस् त। अनि भन्छ केही बोल्न उसले सकेन। अनि मैले भन्छु दिदी त्यो तपाईँको आस्था र विश्वासको लागि राखेको होइन, त्यो जेसस क्राइस्टजीको महान तस्बिर होइन हो।
त्यो तपाईँको इतिहासमा त्यो दिएको आफ्नो धर्मप्रतिको विचार र आस्थाको लागि तपाईँले त्यसलाई सम्मान गर्नुभएको होइन हो। जब तपाईँले सम्मान गर्न सक्नुहुन्छ भने मेरो गणेशजीको मन्दिरमा गणेशजीको मूर्ति राखेको छ भने त्यसको जीवनी एकचोटि हेरेर हेर्नुहोस् न, अनि थाहा हुन्छ कि यो गणेशजीले के गरेको छ हामी लागि, हामी के को लागि उसलाई पूजा गरेको हो, उसको आस्था र विश्वासको लागि हामी पूजा गरेको हो। मन्दिरमा हामीले त्यतिकै टाउको झुकाएको होइन। अनि यस किसिमले भन्दाखेरि उसले भन्छ हो भाइ भनेको कुरो ठिक हो। त्यस पछाडि उहाँले के भन्नुहुन्छ, मैले भने दिदी तपाईँले यो धर्म किन छोड्नुभयो? उहाँले भन्नुभयो म त बिरामी पर्यो, कहीँ पनि इलाज भएन, त्यसको कारणले मैले यो कतै तपाईँको धर्म त्यहाँ गएपछि चर्चमा गएपछि मलाई हिलिङ गरिदियो, हिलिङ गरेपछि म ठिक भएपछि मैले धर्म परिवर्तन गरेको हो। मैले भने दिदी तपाईँले हिन्दू धर्ममा पनि ओम रोम जुम छ, यो वेदको मन्त्र हो, तपाईँले पनि कसैले हिलिङ गरिदियो भने तपाईँ पनि निको हुन सक्नुहुन्छ।
सर वीरेन्द्र सर, तपाईँ अब हिन्दू धर्म हाम्रो देशको हो राष्ट्रिय धर्म बनाउन अथवा यो धर्मनिरपेक्षता गरेको छ नि, हिन्दू धर्म हिन्दू देश बनाउनलाई के गर्नुपर्छ?
हजुर हेर्नु सर, हिन्दू धर्म बनाउनको लागि त्यो भन्दा सजिलो तरिका हो, सबभन्दा सजिलो, संसारकै सबभन्दा सजिलो तरिका हो। तपाईँ आफ्नो बच्चालाई 2 रुपैयाँ या घर बनाएर गाडी राखेर दिनु हुँदैन। उसको आस्था र विश्वासमाथि तपाईँले ब्रेन वास गर्नुहोस्, उसको शिक्षामा तपाईँले उसको धर्म ल्याउनुहोस्। जस्तो कि वेद बच्चालाई मैले यसपालि +2 गरेको छु, मैले किताब पढ्दाखेरि सबै पश्चिमबाट ल्याएको हो, त्यसमा केही गर्नु पर्दैन, सुधार गर्ने छोटो कुरो हो। जबकि हामीले के गर्नु पर्यो, अङ्ग्रेजी र नेपाली 100 मार्कको हामीलाई पढ्नै पर्छ, त्यसमा 35 मार्कको ग्रामर हुन्छ दुइटैमा। ग्रामरलाई हामीले छुनु हुँदैन, नत्र हाम्रो भाषा बिग्रिन्छ। ग्रामर जस्ताको त्यस्तै राख्ने। र त्यसपछि 65 मार्कको जुन हुन्छ त्यसमा वेदबाट संस्कृत भाषामा जस्तो कि गायत्री मन्त्र छ, ओम भूर्भुव स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, या कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय रविन्दे भवम भवानी सहित नमामि। यो मन्त्रहरू ठ्याक्कै अङ्ग्रेजीमा लेख्नु पर्यो, नेपालीमा लेख्नु पर्यो, भाषा संस्कृत हुन्छ। बच्चालाई जब पढ्दाखेरि उसले पुरै ज्ञान पाइसकेपछि तपाईँले जुन धर्म भनेपछि उसले धर्म आफ्नो धर्म चेन्ज गर्दैन, परिवर्तन गर्दैन। त्यसैले हामीले वेदबाट लाइएर अङ्ग्रेजी र नेपालीमा प्राइमरीदेखि मास्टर डिग्रीसम्ममा सबैमा राख्नु पर्यो, सबै क्लासमा राख्नु पर्यो।
वीरेन्द्र सर, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट अहिले तपाईँको चिन्ह कप प्लेटबाट परेको छ, तपाईँ स्वतन्त्र उम्मेदवार होइन, तपाईँलाई किन राजनीति गर्न मन लाग्छ सर?
हजुर सर,
तपाईँलाई यो अहिले नै मैले सोधेँ, त्यसो आन्सर राम्रो आएन, उम्मेदवार किन दिनु मन लाग्छ सर? तपाईँ एउटा व्यावसायिक मान्छे होइन, तपाईँलाई किन उम्मेदवार दिनु मन लाग्यो खास?
मैले नेपालमा काठमाडौँमा आएपछि राजनीतिक बुझेको कारणले मैले हेर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 2 को जनताभन्दा नेपालको दक्ष, इमान्दार, बलियो, कर्मठ, पैसाको कुनै लोभ लालच नभएको व्यक्तित्व हेरेर भोट गर्ने जनता कहीँ पनि छ भने नेपालमा त्यो काठमाडौँ क्षेत्र नम्बर 2 को जनता हो। जति बेला पनि उसले चुनावमा चुन्दा राम्रो स्पेसल क्यान्डिडेटलाई नै जितेर संसद भवनमा पठाएको छ। त्यसैले मैले काठमाडौँ 2 नम्बर क्षेत्र चुनेको छु र काठमाडौँ क्षेत्र नम्बर 2 नम्बरबाट मैले किन चुनेको हो भने मैले जुन राखेको कुरो छ आजसम्म मैले देखेको छैन कुनै पनि नेताले जनता दरबार लगाउने, जनताको कुरा सुन्ने र जनतैको कुरो गएर संसदमा राख्नलाई जाने, त्यो देखेको जनता र नेताको बिचमा धेरै फासलो देखेको छु। मैले एक दिनको कुरो बताउँछु, बिहान बिहान मैले वाकिङ गर्दै आइराखेको म र मेरो श्रीमती एयरपोर्टको ठ्याक्कै गेटमा पुगेछु। हाम्रो राष्ट्रपतिको फिर्ती सवारी, त्यसमा प्रधानमन्त्री समेत थियो। अब फिर्ती सवारी जाने बेलामा 5 जना पनि व्यक्ति त्यो एयरपोर्टको गेटमा हाई हेलो गर्ने छैन। यसको मतलब हजुरले बुझ्नुहोस्, जनताले बुझ्नु पर्यो कि हाम्रो नेता र जनताको बिचमा कति फराकिलो छ। त्यही योगी, मोदी, सी जिनपिङजी या ट्रम्पजी कहीँ पनि जाँदा या पुटिनजी कहीँ पनि जाँदाखेरि मान्छेको घुइँचो लाग्छ, भव्य स्वागत हुन्छ।
भव्य स्वागत।
आज बालेनजीको किन स्वागत भइरहेछ? किनभने उसले जनताको कुरो उसले बुझ्न कोसिस गरेको हो, जनताको अगाडि पछाडि उसले पहिले गरेको, अब जनताले पनि उसको अगाडि पछाडि गर्न लागेको छ। कारण के हो भने उसको सम्मानमा गरेको हो।
जस्तै अब वीरेन्द्र शाहलाई कप प्लेटमा भोट हाल्न पर्ने कारण, हाम्रो क्षेत्र नम्बर 2 कोले वीरेन्द्र शाहलाई भोट हाल्न पर्ने कारण अथवा जिताउनु पर्ने कारण के छ तपाईँले भन्नु पर्यो भने, जस्तै म यो हो, म यो हो होइन, मलाई तपाईँले भोट यो यो कारणले हाल्नुपर्छ भने किन भोट हाल्ने तपाईँलाई?
हेर्नुहोस्,
तपाईँ र अरूमा के फरक छ?
ममा अरूमा सबभन्दा ठुलो फरक के हुन्छ भने म जनताको एक रुपियाँ पनि पैसा जथाभावी खर्च हुन दिन्न। म मेरो पैसा पनि एक रुपियाँ जथाभावी खर्च गरेका छैन। कहीँ गरेछु भने अहिले पनि यदि नेपालभरिको क्यान्डिडेटमा सबभन्दा कम खोइ खर्च गर्छ भने त्यो वीरेन्द्र शाह हुन्छ। किनभने मैले 20 रुपियाँको इलेक्ट्रिक गाडीमा हिँडिराखेको छु दिनभरिको खर्चमा। त्यसमा सबभन्दा फाइदा के छ? तपाईँको साउन्ड आउँदैन, त्यस पछाडि तपाईँको धुवाँ आउँदैन,
खर्च छैन।
बिजुली बिल नेपालको इनर्जी हो, आफ्नो इनर्जी हो, बाहिर जाँदैन। डिजल पेट्रोलको गाडीमा हामी घुम्ने भने त्यो पैसा बाहिरको हुन्छ, नेपालबाट निस्किन्छ।
तपाईँ एउटा यो इलेक्ट्रिक ऊर्जाको लागि कसरी हेर्नुहुन्छ? तपाईँ इलेक्ट्रिक अब स्कुटर चढ्नु हुँदो रहेछ होइन, इलेक्ट्रिक ऊर्जालाई तपाईँ कसरी हेर्नुहुन्छ सर?
हजुर, म सर आजदेखि होइन, मैले धेरै दिनदेखि धेरै मिडियाहरूमा पनि बोलिरहेको छु। प्रधानता मिडियामा त धेरैचोटि मैले जतिवटा स्पिच दिएछु त्यसमा इलेक्ट्रिकको कुरो म ल्याउँछु नै ल्याउँछु। नेपालीलाई यो नेपाली नेताहरूले मूर्ख बनाएको छ, नेपाली जनतालाई सजिलोसँग सम्झाउन सकेका छैन। नेपाली जनतालाई सबभन्दा पहिले त यो सिकाउनु पर्यो कि इलेक्ट्रिक भनेको हाम्रो ऊर्जा हो, नेपालीको ऊर्जा हो। जुन 5 खरब रुपैयाँ डिजल पेट्रोल र ग्यासमा बाहिर निस्किरहेछ, त्यो 5 खरब रुपैयाँ पर्सेनी यदि नेपाली जनतामा घुम्यो भने क्राइसिस हाम्रो रुक्छ। त्यसमा एउटा पनि नेताले कुरो गरेका छैन। चाइनामा जुन गाडीको दाम छ र इन्डियामा जुन गाडीको दाम छ त्यही रेटमा बरु त्योभन्दा कम गरेर नेपाल सरकारले बाँड्नु पर्थ्यो प्रत्येक जनतालाई कि तपाईँहरूले इभी गाडी चढ्नुहोस्, यसमा साउन्ड छैन। म अस्ति मोदीको भाषणमा दिल्लीमा गर्नुभएको त्यसमा म कुरो गरिरहेको छु। मोदीजीले आफै भन्नुभएको 500 इलेक्ट्रिक गाडी मैले दिल्लीलाई दिएको छु, दिल्ली सरकारलाई। अबको 2000 इलेक्ट्रिक गाडी एक्स्ट्रा आइरहेछ, दिल्लीलाई ग्रिन सिटी बनाउँछु। मैले त्यति बेला पनि भनेको हो, बालेन सर काठमाडौँ सिटीलाई डिजल पेट्रोलको गाडीलाई बाई बाई गर्नुहोस् र नेपालमा अब इलेक्ट्रिक गाडीको 100% सम्भावना छ। कसरी ल्याउने त्यो कुरो हजुरहरूको काम हो। सबभन्दा राम्रो गाडी इन्डिया, चाइना जहाँ पनि राम्रो गाडी छ त्यो गाडीहरूलाई, त्यो कम्पनीहरूलाई नेपालमै विस्थापित गर्नुहोस् र नेपाली जनतालाई सस्तो मूल्यमा प्रदान गर्नुहोस्। किनभने यो इनर्जी पनि हाम्रो हुन्छ र पैसा डिजल पेट्रोलको बाहिर जाँदैन। त्यसको लागि पनि भन्यो।
वीरेन्द्र शाहसँग एउटा अनुभव पनि, तपाईँ विदेश पनि बस्नुभयो, साउदी अरबमा बस्नुभयो होइन।
हजुर सर,
अब हाम्रो नेपाली युवाहरू जुन ठुला पार्टी एमाले, काङ्ग्रेस र अहिले माओवादी त अर्कै नाम भइसक्यो, अब यी ठुला पार्टीहरूकै कारणै होला युवा जति विदेशीको देखिन्छ, जुन तपाईँ पनि शिकार हुनुभएछ, जुन यी ठुला पार्टीहरूकै शिकारमा परेर तपाईँ पनि साउदी अरब जानुभयो होइन। तपाईँ साउदी अरबको थोरै अनुभव बताइदिनु सर।
हेर्नुहोस्, साउदी अरब भनेको इस्लामिक कन्ट्री हो। जस्तो देश उस्तै भेष राख्नुपर्छ। मैले त्यही सोच राखेर मैले त्यहाँ काम गरेको हो। रमजानको बेलामा मैले खजुर र पानी रोडमै बसेर बाँटेको हो। आफू पनि रोजा बसिदिने र अरू धर्मलाई सम्मान गर्नको लागि खजुर र पानी पनि बाँटिदिने जस्ता काम मैले त्यहाँ पनि गरेको हो। त्यहाँको धेरै सौदीहरूले पनि मलाई धेरै सम्मान गरेको त्यति बेला र उनीहरूले भन्दै पनि थियो जिजाक अल्लाह खेर, अनि अल्लाहले तपाईँलाई धेरै रक्षा गरून् भनेर भन्दै थियो खजुर र पानी लिने बेलामा रोजा खोल्दाखेरि। र धेरै खुसी त्यहाँबाट पनि मलाई धेरै खुसी लाग्थ्यो कि कम्तीमा मैले त्यस उहाँको देशमा, इस्लामिक देशमा गएर फेरि नेपालको नाम राखेपछि अनि उनीहरूले आफै बिचमा कुरा गर्थ्यो कि हदा नेपाली, हदा खोइस, हदा माफी मुस्लिम।
नेपालको नाम राख्नुभयो।
बस हदा कुल्लु साई इस्लाम। अनि उसले भनेको के हो भने उसले इस्लामको सबै कुरो फलो गर्छ, रोजा पनि बस्छ, पानी खजुर पनि बाँड्छ, इमान्दार यति हो, काम गर्नमा पनि राम्रो मान्छे हो। फेरि योले इस्लाम अहिलेसम्म किन यो कबुल गरेको छैन भने मलाई सोध्थ्यो कि तपाईँ इस्लाम किन कबुल गरेको, इस्लाम कबुल गर्नुहोस् भन्ने भन्थ्यो। अनि मैले उसलाई भने, उहाँलाई भनेको, हेर्नुहोस् सर, मैले कुनै जाति धर्ममा विश्वास राखेको मान्छे होइन। मलाई यदि क्रिस्चियनसँग गयो भने त्यहाँ पनि मैले उसको सम्मान गरिदिनु, उहाँको धर्मलाई सम्मान गरिदिनुपर्छ।
सबै धर्मलाई।
बौद्धिस्टसँग गयो भने बौद्ध धर्मको हामीले सम्मान गरिदिनुपर्छ। इसाई कहाँ गयो भने इसाईलाई हामीले सम्मान गर्नुपर्छ। सबै धर्मलाई मलाई परिवर्तन गर्न लगाइदियो भने मैले कहाँ बस्छ? त्यसैले हजुरले मलाई यो भन्नुहोस्, ममा केही अवगुण छ भने त्यो छोड्नलाई म तयार छु, तर कुनै धर्म परिवर्तन गर्नलाई म तयार छैन। त्यसैले मलाई यो भन्नुहोस्, मैले एउटा साँचो र सुन्दर राम्रो इन्सान कसरी बन्न सक्छु त्यो भन्नुहोस्। र जुन दिन मैले आफूलाई साँचो र सुन्दर राम्रो इन्सान बनाइसक्छु त्यो दिन मेरो जीवन कल्याण हुन्छ। त्यही मैले साउदी अरबमा मैले राखेको। त्यसैले मलाई तपाईँले आफ्नो राम्रो साथी बनाउँदाखेरि मलाई राम्रो इन्सान बनाइदिनुहोस्।
अनि वीरेन्द्र सर, अब तपाईँको हिसाबले तपाईँ एउटा व्यवसाय पनि होइन, राजनीति र व्यवसाय तपाईँ यदि चुनाव जित्नुभयो भने तपाईँ व्यवसाय र राजनीतिलाई सँगसँगै अगाडि बढाउन सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ?
हो। होइन, मैले व्यवसाय गरेको हो, त्यो गरी खानालाई गरेको हो। मैले त्यो श्रीमतीको लाई त्यसमा अगाडि बढाइदिएको छु। मेरो श्रीमतीले गर्छ, उसैको नाउँमा हो, उसैले गर्ने हो। मैले उसलाई सबै कुरो सिकाइदिएको छु। अब म माथि त्यो जिम्मेवारी छैन।
ए
मलाई गरी खाने सबै कुरो त्यहाँबाट पुगिरहेछ, मलाई त अरू त्यस्तो कुनै अप्ठ्यारो पनि छैन।
तपाईँ वर्षैपछि शिवरात्रिमा पनि मिठाई सिठाई पानीहरू यस्तो बाँड्नुहुन्छ भन्ने सुनेको थिएँ, के हो? अब शिवरात्रि त आउँदैछ पर्सि 3 गते होइन सर?
हो, 3 गते।
के छ यसपटकको तपाईँको योजना कार्यक्रम के छ? तपाईँको अलिकति वैदिक सनातनी पनि हुनुहुँदो रहेछ, धर्ममा धेरै आस्था राख्नु हुँदो रहेछ। अब शिवरात्रिमा पशुपति क्षेत्रमा तपाईँको यसपटक के छ कार्यक्रम?
म सबभन्दा पहिले देश विदेशबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागतम गर्दछौँ। हाम्रो श्री पशुपतिनाथ नगरीमा तपाईँहरू आउनुहोस् र बाबा पशुपतिनाथको आशीर्वाद लिएर तपाईँहरूले जानुहोस्। त्यसको लागि यो पशुपतिनाथ नगरी काठमाडौँमा तपाईँहरूलाई हार्दिक स्वागतम गर्दछौँ। दोस्रो, बाबा पशुपतिनाथको नगरीमा प्रसादको व्यवस्था अमृत भोग र खिरको मैले गरेकै हुन्छु प्रत्येक साल, यो साल पनि गर्छु। तपाईँहरूले त्यो प्रसाद ग्रहणै गर्नुहोला, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
तपाईँ वीरेन्द्र सर, तपाईँलाई एउटा भन्नुपर्दा तपाईँ विदेश साउदी अरब जानुभयो होइन, हाम्रो देशका युवाहरू धेरै जस्तो यो खाडी मुलुकमा गएको देखिन्छ होइन। अब युवा शक्ति जति विदेश, यो त देश वृद्धाश्रम हुने भयो। अब यो युवाहरूलाई हाम्रो देशमा रोजगार दिने उपाय अथवा के गर्नु पर्ला? त्यो विदेशी युवाहरूलाई यहीँ देशमै रोकेर कुनै काम दिन सक्ने योजना के गर्नु पर्ला? हाम्रो अब तपाईँहरू जस्ता नेता, तपाईँहरू जस्ता अलिक काम गरेर अनुभव भइसकेका मान्छे किन विदेशिनु पर्यो? ती युवाहरूलाई यतै काम दिन सकिँदैन?
सबभन्दा ठुलो कुरो नेपाल सरकारले युवा शक्तिलाई आत्मविश्वासलाई बलियो बनाइदिनु पर्यो, अरू केही गर्नु पर्दैन।
हो,
मैले विदेशबाट आउँदाखेरि मैले भनेको हो, तपाईँको टिकट, तपाईँको भिजा तपाईँलाई नै welcome छ, मलाई चाहिँदैन। तपाईँको देशमा मेरो भाग्यले लेखेको गुलामी सकियो, मैले जे गर्छु म आफ्नै देशमा गर्छु भनेर मैले आएको हो। अहिले त 20-25 जनालाई त मैले सजिलैसँग रोजगार दिन सकेको छु सर।
रोजगार दिए हो।
त्यसैले प्रत्येक युवालाई कम्तीमा ब्याचलरसम्म अनि स्नातक त उस प्रत्येक युवाको अधिकार हो। नेपाल सरकारले त त्यहाँसम्म शिक्षा फ्री नै गर्नुपर्छ। जसकोसँग हेर्ने क्याटेगोरी हुन्छ, एउटा बच्चालाई पढ्ने यदि पैसा छैन भने त्यो व्यवस्था नेपाल सरकारले गरिदिनु पर्यो। त्यस पछाडि उहाँको बस्ने खाने व्यवस्था छैन भने त्यो पनि व्यवस्था नेपाल सरकारले गरिदिनु पर्यो। भले पछि उसले कमाउन लागेपछि उसकोबाट त्यो लोन बापत फिर्ता लिने, ऋण दिने, तर त्यति कम्तीमा सहुलियत नेपाल सरकारले गर्नै पर्छ। म आएपछि 100% नेपालको कुनै कोनाबाट हाम्रो बच्चा यदि स्नातक गरेको छैन भने त्यसलाई लोन स्वरूप पनि दिएर हामीले त्यसलाई स्नातक गराउँछ नि गराउँछु, त्यस पछाडि विदेश हो। पहिले तपाईँ करियर बनाउनुहोस् अनि मात्रै विदेश जानुहोस्। विदेश त्यतिकै जान पाउँदैन। अहिले त नेपाल सरकारले जो पाए हरिसुरी सबैलाई विदेश पठाइरहेछ। 5 लाख युवा युवतीलाई मात्रै कृषि जनक्रान्ति योजना अन्तर्गत कृषि आर्मी भनेर जागिरै दिन सकिन्छ सर, धेरै कुरो गर्नै पर्दैन। अमेरिका जस्तो देशले सबभन्दा बढी मकै खेती गरेछ, baby corn, sweet corn, cornflower, corn oil सबै बनाउँदो रहेछ। हामीले नेपालमा हिमाल पहाड तराई सबै ठाउँमा बनाउन सकिन्छ भने किन नगर्न सकेको? एउटा पनि नेताले make in Nepal, made in Nepal र लोकलको कुरै गर्दैन। मैले अस्ति पनि भनेको हो, भारत जस्तो देशले हामीलाई थिचेको हो। किन थिचेको हो भनेको हो भने हामीरो यहाँ जति पनि कर कारखाना थियो सबै बन्द गराउने। अब कुन तरिकाले नेताहरूलाई घुस दियो के गरियो हामीलाई थाहा भएन, तर हाम्रो कर कारखाना जम्मै बन्द। रुसले दिएको त्यत्रो सुन्दर सुन्दर कारखानाहरू थियो, चाइनाले पनि एक दुईवटा केही हामीले सहयोग गरेको थियो। इन्डियाले आज हामीले 9-10 खरब रुपियाँसम्मको सामान हामीले इन्डियाबाट प्रत्येक वर्ष भित्र्याउँछौँ। त्यो पैसा बाहिर निस्केपछि त जनतामा क्राइसिस आइहाल्छ नि सर। त्यसको लागि एउटा पनि नेताले बोल्दैन न सोच्दैन। त्यसको लागि पनि म त्यहाँ आवश्यक मैले देखेर मैले त्यहाँ
आवाज उठाउँ। वीरेन्द्र सर, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता भोटर्सलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ?
मतदाताको मतको अधिकार, आफ्नो मत अरू कसैलाई चलाउन दिइराख्नु भएको छ। त्यसैले तपाईँको अधिकार अरू मान्छे जुन लिइराखेको छ, जुन प्रत्यक्षमा उठेको छ, त्यो मान्छेलाई तपाईँले राम्रोसँग हेर्नुहोस्, पहचान्नुहोस्। एउटा माटोको हामीले गाग्री किन्दाखेरि यसरी थपथपाएर हेर्छौँ, यो गाग्री ठिक हो कि होइन, कहीँबाट फुटेको कहीँबाट खराब भएको छ कि छैन। तर तपाईँले तपाईँको कुरा राख्नलाई सांसद भवनसम्म गइराखेको छ, त्यसको लागि तपाईँले चुनेर पठाउने हो। त्यसैले त्यो मान्छे असल राम्रो छ कि छैन त्यो राम्ररी थपथपाउनु होला अनि मात्रै त्यसलाई आफ्नो अमूल्य मत दिनुहोला। त्यति म भन्दै म तपाईँहरूलाई फेरि नमस्कार पनि गर्छु र हृदयदेखि तपाईँहरूलाई यो चुनावमा मत खसाउनु स्वागतम गर्दछु। र यो मत खसाउँदाखेरि मेरो चुनाव चिन्ह कप प्लेट हो र सरले मलाई यहाँ लाइफ ओके टेलिभिजनबाट बोल्न दिनुभएको र बोलाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई हाम्रो समयको तपाईँको बिजी हुँदाहुँदै पनि यो समयको बावजुद तपाईँले हामीलाई समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हाम्रो वीरेन्द्र सरको कुरा सुनिहाल्नुभयो। उहाँलाई कप प्लेटमा भोट हालेर उहाँलाई चुनाव जिताइदिनुहोस्। उहाँ वैदिक सनातनी धर्ममानी अलिकति सामाजिक अभियन्ता जस्तै देखिनुहुन्छ उहाँको कुरा सुन्दा। धेरै हिन्दूहरूलाई निस्वार्थ उहाँले प्रसादहरू खुवाउने र विदेशमा पनि त्यस्तै काम गर्नुहुँदो रहेछ। त्यस कारणले उहाँको कप प्लेट चिन्हमा भोट हालिदिनु भनेर उहाँले आफ्नो आवाज राखिसक्नु भएको छ। कार्यक्रमको निर्धारित समय सकेको छ। हामी आजको कार्यक्रमबाट हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य स्वतन्त्र उम्मेद्वार वीरेन्द्र शाह, म कार्यक्रम प्रस्तोता मनोहर थापा र हाम्रो प्राविधिक टिम सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।